हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ एक्सर्साइज गरिकन अनि स्किन केयर गरिकन चाहिँ यहाँ मेरो फुलको नजरा लिँदै भिडियो सुरु गर्छु, किनभने अब यो फुलहरू झर्छ मेरो फुलहरू है। हेर्नु अनि कति आनन्द आउँछ क्या, यहाँ आउँछु अनि त्यस पछाडि अलिक फ्रेस हुन्छ। बाहिर निस्किन भने चाहिँ म धुम्म हुन्छु, अनि बाहिर यस्तो निस्केर नि सट्टै यिनीहरू हेऱ्यो भने चाहिँ मन प्रफुल्ल हुन्छ मेरो है। चाहिँ मलाई कस्तो मनपर्ने हो क्या यो। यो मेरो चाहिँ आमाजु दिदी सुनिता लिम्बूले दिनुभएको, लिम्बू राई दिदीले धरानको। कस्तो राम्रो छ हेर्नु यो। अनि फुलेको हिजो, आज मात्रै यो क्याप्चर गरेँ, हिजो चाहिँ टिकटक बनाएँ, आज क्याप्चर गर्दै है। यिनीहरू अब यिनीहरूलाई बाई बाई गर्ने बेला आउँदैछ। मेरो फुलहरू हेरिरहन मन लाग्छ। अनि त्यस पछाडि हेर्नु न, गोदावरी फुल्नलाई रेडी हुँदैछ मेरो। यी सेतो, के अरे पहेँलोबाट मैले चाहिँ यो सेतो भनेर रोपेको जस्तो लाग्छ, पहेँलो पो परेछ, र पनि ठिकै छ। अब उयो बिच बिचमा चाहिँ म लसुन रोप्नुपर्ने हुन्छ। लसुन यसपालि अलिक कम भयो कि है, त्यही भएर। अस्ति लसुन त रोपेको तर अलिक ठुलो थोरै भयो जस्तो छ, त्यही भएर यहाँ फेरि खाली खाली ठाउँमा रोप्नु पर्यो भनेर यहाँनिर लसुन हेर्दैछु म चाहिँ। यो मेरो आफ्नै घरको लसुन हो, पोहोर त एकदमै धेरै रोपेको थियो, यसपालि चाहिँ अलिक कमै रोपौँ न त भनेर, खाइसकेन भनेर गरेको। लसुनै धेरै उम्रेन क्या, के भयो भयो खोइ, कुहियो कि म त त्यही भएर पुग्दैन होला भनेर फेरि यहाँ रोप्नुलाई यहाँ छडाउँदैछु। आया, यो चाहिँ हाम्रो घरको है, घरमै फलेको लसुन हो। यत्रो यत्रो छ पोटी चाहिँ। आज रोप्नु पर्यो भनेर यसलाई छडाउने कार्यक्रम हुँदैछ। राम्रो राम्रो छ, यति चाहिँ रोप्नु पर्यो खोस्टा। यसो गरेर फेरि यहाँ यो चाक चाहिँ यसरी गाड्ने। लसुन रोप्नु त कसलाई आउँदैन, सबैलाई आउँछ। धेरै जान्ने बाटो भएको छैन, देखाइदिएको नि यसो मैले गरेको देखेर बा जाँगर चलिहाल्छ कि तपाईँहरूलाई पनि भनेर। लु रोपिसक्यो, देख्नु भएको छ कि छैन? देखेको छ कि छैन? कलिले कलिले भए पनि यो खानु भयो नि त होइन। अनि बरु अगाडि रोपेकोहरू पछि पछि राख्दा भयो, बिउ यो खानु भयो भने भइहाल्यो, आखिरी बेच्ने होइन हामीले। त्यही भएर लु अलि बाक्लो बाक्लो रोपिदिनु पर्यो, चिसो भएर उम्रेन भने फेरि। लु म त सकेँ पो त, छिटो पो छु त, छिटो पो छु त। आइ दुईटा ड्रागन फ्रुटको बिचमा हो, यहाँ खाली ठाउँ थियो नि त, यहाँ रोपिसकेँ। अनि चक्कर पो लाग्यो बसेर उठ्दा त आया। अनि यता पनि रोपिसकेँ, यहाँ पनि रोपिसकेँ लसुन। ड्रागन फ्रुटको मुनि फेदफेदमा चाहिँ हामीले चाहिँ यसरी यो अस्ति रुख ढाल्नु भएको थियो कि बुढोले, अनि त्यो रुखको हाँगाहरू राखिदिएपछि चाहिँ यसरी उम्रिँदैन रहेछ क्या। क्यामेरा हल्लियो धेरै है। अब यहाँनिर म फर्सीको मुन्टा टिप्छु, यता पनि रोपिदिएको यता छेउछेउ पनि क्या, खाली ठाउँ राख्यो भने सबै झार उम्रिन्छ, झार उम्रिनु भन्दा त खानेकुरै उम्रियोस् न त नि, होइन? कोदालो पनि उत्तानो परिरहेको छ यहाँ। के बोल्दैछ भनेर त्यो बुवाले मलाई हेर्दै हुन्छ एक्लै भनेर। ल, अब यहाँनिर फर्सीको मुन्टा छ कि के भएको यो, टिप्नु पर्यो हौ। मैले चाहिँ बुढा बुढाको छ भइहाल्छ। यी हेर्नु त, एक छाक एउटा यति, यो बोटबाट यति, यिनीहरूबाट यति भइहाल्यो मलाई खानलाई। अब लसुन त रोपिसकेँ, अनि अब आया स्यास्या भयो। अरू पनि काम त छ, तर भात पकाएर खानुपर्ने हुन्छ क्या, ढिलो भइसक्यो। मेरो मुला कत्रो भएछ हौ, फलेछ मजाले नै ठुलो। मुलाको अचार लाउनु पर्यो क्या, आज घाम लागेको चोडक्क काटेर लायो भने भरे भइहाल्छ। ल, यति भए त एक बयम हुन्छ। मुलाको अचार लाउनु पर्यो। मुला धोएर सुकाइहाल्नु पर्यो क्या अलिकति अचार, अमिलो अमिलो अचार मनपर्छ आफूलाई, के गर्नु। कस्तो राम्रो भएछ यो त, कस्तो मजाले फलेछ। लु, बारीमा काम पनि गरेर लसुन रोपिसकेर फर्सीको मुन्टा पनि ल्याइयो अनि मुला पनि ल्याइयो अचार बनाउनुको लागि। अब खाना बनाएर कमी के गरौँ खाने हो है। अहिले भरे भेटौँ ल। आइज, यसले मलाई देख्नै हुँदैन क्या, त्यो मायाको हेर्नु न। यो फेरि प्रेग्नेन्ट छ क्या, यसको बच्चा कस्तो क्युट क्युट थियो अस्ति, कहाँ लगो ढाडले खाइदियो होला। पुसी कसले खायो तेरो? मै आइज आइज ल आइज आइज, म बुबु माम दिन्छु हस्। ल ल ल ल ल ल दिन्छु म। अस्ति मुलाको लगाएको अचार यति भइसक्यो नि त खाइसकेर, त्यही भएर अर्को लगाउनुलाई मुला फलाएँ क्या मैले। ल काटेर पनि रेडी भइसक्यो, अब घाममा सुकाइदिन्छु यसलाई म। तातो तातो फर्सीको मुन्टा, मुलाको अचार, गुन्द्रुकको झोल खाने हो, आफ्नै घरको अर्ग्यानिक सब्जी है। ल म यसको मजा लिन्छु, एकछिनमा भेटौँ ल। तातो तातो गुन्द्रुक भात खानुको मजा अर्कै आउँछ हो, त्यही पनि नयाँ चामलको भात।
A few moments later.
Hello, आज चाहिँ मेरो साथीहरू हामी चाहिँ भेटघाट गरौँ भनेर मेरो साथीहरू लु परिचय दिने आफै आफै।
नमस्कार, म रेणुका। नमस्कार, म मुना।
उहाँहरूलाई चाहिँ आज मेरो घर चाहिँ भिजिट गर्न अस्तिदेखि मन थियो अरे, मैले बोलाउनु चाहिँ पहिले नै बोलाएको थिएँ, आज जबरजस्ती आएको है।
मन प्रफुल्ल भयो होइन यहाँको गार्डन अनि के अरे ड्रागन फ्रुटको गार्डन देखेर चाहिँ।
अनि मन पनि धेरै कोमल हामी अस्तिदेखि नै होइन आउँछु आउँछु भनेको थिएँ, तर आज चाहिँ होइन आएर एकदम खुसी भइरहेको छु क्या, कति राम्रो धेरै
के भयो अरे? खुसी लागेछ।
एकदम रमाइलो यहाँ के अरे मन प्रफुल्ल भयो क्या आउने बित्तिकै यहाँको।
वातावरण
हेरेर, वरिपरिको वातावरण देखेर आनन्द भयो।
अब मेरो ठुलो नाक झन् ठुलो हुने भयो। अब टिकटक बनाइसक्यो नि त, टिकटक बनाइसके पछाडि चाहिँ यहाँनिर साथीहरूलाई यसो तातो पानी दिएको नि।
टी टाइम। तातो पानी छ।
तातो पानी होइन, कफी ए चिया।
मिठो चिया हो।
साह्रै आउँछ फेरि बनाउनु।
भिनाजुले फर्स्ट टाइम बनाउनु भएको, तर एकदम भिनाजुले होइन।
फर्स्ट टाइम चाहिँ होइन कि बनाइरहनुहुन्छ होइन, तर होइन, भिनाजुले उमाल्नु भएको यो अर्ध सदा चाहिँ कि मैले यहाँ थपथप गरेर आएको फेरि।
उहाँ दिदीले। भिनाजु बाई।
ल बाई।
बाई।
ल बाई बाई साथीहरू।